मित्रहरू, यो चाहिँ मेरो पहाडको पुरानो घर, ओल्ड is gold भनिन्छ नि, त्यस्तै मेरो एकदमै पुरानो घर पहाडको, जुन मेरो बाजेहरूले बनाउनु भएको घर हो। यो देखेको अझसम्म सही सलामत छ। म जन्मेको ठाउँ पनि यहीँ हो। यहाँदेखि जन्मिवरी 1.5-2 वर्षको हुँदाखेरि झापा झरेको भनेर भन्नुहुन्छ आमा बुवाहरूले। र यो पारी चाहिँ बादल लागेर देखिएको छैन, यो पारी तारेभिर भनिन्छ। पछि त्यसको माथि टुप्पामा चाहिँ हिउँ पनि आउँछ, अहिले चाहिँ छैन, अहिले पुरै बादलले ढाकिरहेछ। चल अगाडि। कोदो टिपाई। काट्दैछौँ मौरी, पहाडको पहाडे मौरी, जुन घरमै पालिएको मौरी थियो त्यो मौरी काडाइ हुँदैछ यहाँ। मौरी काडाइ लगाएर बिजोग फुकेर धुवा फ्याँक्नु नि।
मरिहाल्छ यस्तो पो कहाँ अर्को ठाउँमा त्यो अघिको त्यो पर भित्र छ त्यो बालेर लिएले दिप्छ ए फुच्चे।
बरु लुङ्गीको वाल्छ होला हौ।
कहाँ छ लुङ्गी पुरानो?
नयाँ कोही त्यो सिसा नयाँ मौरी कडाइ। मौरीलाई धुवा नपुगेर टोक्ने भएर अहिले नयाँ सिस्टम मौरी कडाइ, पन्जा हेलमेट लगाएर चाहिँ मौरी कडाइ हुँदैछ हाम्रो।
यस्तो गरेपछि के माउरी मुठी अगाडि आउने आउँदैन नि। रात हेर्ने।
आमा कति सफा।
कस्तो खालको लाग्यो हौ। कता गएको कति यो नि
म बच्चा नि पारिहालेछ नि।
अन्त त बितेको रहेछ होइन?
हेलमेट लगाएर, हेलमेट लगाएर मौरी काट्ने मान्छे।
नगर।
तर हातमा पो लादी सबै दलिने होला।
अनि अर्को यहाँ बुढो गोरु छ त नि कहिले
बुढो गोरु खुस्केको हुँदैन।
सबै हाम्रो गाउँमा पर्वते जाँचो चाहिँ कहिले केही नजानी मर्ने भयो भन्छ। जे भने जान्दिनँ जान्दिनँ भन्छ एसान दिजोले।
अब पछि पछि उसको छोराले सिकाउँछ भनेर।
केही नजानी मर्ने भयो।
अहिले म दिइहाल्छ फेरि उसको बाउले चाहिँ फेरि हो।
मौरीले आँखा चिम्टिएर फेरि जाँचो।
दुख्छ दुख्दैन, अप्ठ्यारो हुन्छ होइन।
हिजो त बाङ्गो बाङ्गो हिँडे जस्तो लाग्छ।
कतिवटाले चिक्यो त त्यो
धेरै धेर भयो।
गोरुको।
टाउकोमा पस्छ।
के खानुहुन्छ मामा?
छ है भिआइपी रक्सीहरू।
सेकुवा, ताप्लेजुङको सेकुवा, सुँगुरको।
के गर्दैछ जट्टामा?
कहाँ ए लुगा सुकाउँदै होला।
यहाँनिर कोइला छ अझै।
पर कति जाडो थियो दिनमा, अहिले त जाडो छैन, धुम्म।
होइन, धान रोप्ने खेतहरू गराहरू के मजा मजाको देखिन्छ होइन। ल बिरालो
यस्तो हेर्ने अन्त यहाँ सबै यता हेर्न कस्तो कस्तो छ यहाँ तल।
नागे ढुङ्गामा अहिले आइपुगेको छ। यहाँनिर ठ्याक्कै देखिन्छ यो साँपै जस्तो यहाँनिर गइरहेछ। यहाँदेखि गएर चाहिँ त्यहाँनिर टाउको निस्किरहेछ। यो टाउको हो। एकदमै धेरै त्यस्तै छ, यहाँ पनि छ। यसलाई चाहिँ नागे ढुङ्गा भनिन्छ। यहाँ चाहिँ नागको एकदमै धेरै सर्पको चित्र सर्पको आकारमा कोरिएको छ। यो भनेको पानीले उहिले उहिले यो ढुङ्गामा कसैले खोपेको होइन, यो चाहिँ आफै प्रकृतिले आफै खोपेको छ। यहाँ नागकै आकारमा पुरै खोपिएको ढुङ्गा छ। तेल्लोक बजार, तेल्लोक बजार भनेर यस ठाउँलाई चिनिन्छ। सानो छ बजार। यहाँ वार्ड, गाउँपालिका, हस्पिटल सबै बनिएका छन्, स्कुलहरू। गाइजहरू, मेरो पुरानो घर चाहिँ यस्तो छ है। यहाँ चाहिँ कान्छा काका बस्नुहुन्छ। मेरो घर चाहिँ यस्तो छ तेल्लोक ताप्लेजुङमा। त्यहाँनिर याङमेन सुकाइराखिएको छ झापा झार्नुलाई। यो सुन्तलाको बोट, सुन्तला फलिरहेको छ, कुनै पाकिरहेछ। सुन्तलाको बोट, ताप्लेजुङको सुन्तला।
देउसुरे देउसुरे।
पाप पनि आउँदैन।
ओ भाई मारो मुझे मारो।
देउसुरा खेल्नको।
खोइ त
छिटो।
खोइ त देउसुरे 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 देउसुरे। अनि
खै मेरो भाइ हो भन्नु छोडिस् त अनि।
चिप्लो मम्मी भनेर खोइ त
सकिएको?
सक्यो। ए लु तेरो काम छैन रहेछ त्यसो भने त एकैछिनमा सित। हेलो गाइज, गुड मर्निङ भन्न चाहन्छु। अब चाहिँ भनेको तेल्लोक ताप्लेजुङको बसाइ सकिएको छ र म चाहिँ झापा झर्दैछु। अब यो पुरानो घरलाई बाई बाई गर्दै अर्को झापाको घरतिर झरिँदैछ है गाइजहरू। के कस्तो लाग्यो मेरो भिडियो प्लिज कमेन्ट गर्नु होला। ताप्लेजुङलाई बाई बाई गर्दै अब झापातिर। यहाँ चाहिँ नेपाल ब्याङ्क पनि राखिएको छ। यो विशाल चोक भनिन्छ यहाँ चाहिँ। पहाडको बाटो यस्तो छ, पानी पऱ्यो भने चाहिँ सुली जाम हुन्छ, हुन पानी परेको छैन र टेन्सन छैन, बाटो राम्रै हुन्छ। हुस्से पारी हुस्से बादल लागिरहेछ। पुलिस मामाहरू बन्दुक बोकेर गस्तीमा बिहान बिहानै। आम्मा के साह्रो धुलो हो, धुलो। आठ आची झन्डैले ठोक्यो, चिसिक मात्र गऱ्यो। हँ?
अरे जान्न।
भारी त यहीँ छ त अनि। अहिले भनेको हामी खामदेम्बे आइपुगेका छौँ। एकदमै धेरै हुस्से लागिरहेछ बाटोमा खामदेम्बेतिर। तीव्र गतिले ज्यान लिन्छ खामदेम्बे बजार। सम्झिने पानी छम्कने, आमामा सम्झिने पानी छम्किने अरे। अब पिलिकाङ प्ल्याक मिलिकाङ म्याक मिलिकाङ म्याक गरेको छ कहाँ यो टली फेरि पन्डोले दिँदैन ट्र्याक्टरको। यहाँ चाहिँ चेकपोस्ट राखिएको छ यहाँ इन्ट्री गराउनुपर्छ अनि मात्र जान पाइन्छ। झापा हजुर, तेल्लोक हजुर। ए हुन्छ हुन्छ। 6435 प्रदेश 1 01 012 प 6435। 6435 रामकुमार लिम्बू। अस्ति तेल्लोक जाँदाखेरि यहाँ इन्ट्री गराइएको थियो, आज फर्किँदाखेरि इन्ट्री गराइयो अनि त्यहाँदेखि फर्किँदैछ। काबेली खोलाको पुल आइपुगेको छ अहिले। इलाका तेल्लोको समाप्त भएको। पुरै फलामको रहेछ नि त ड्याम पावर हाउस। पानी त खोलामा ताने रहेछ अलिअलि त। अब पाँच थर लाग्यो होइन। वेट, पानी लगाएर के बाटोमा हिलो। काबेली खोला छोडियो। अब बाटो सजिलो भएको छ, गाडी कुदाउनु नि सजिलो भएको छ। अब यहाँदेखि चाहिँ हामी देब्रेतिर जान्छौँ झापा, दाहिनेतिर ताप्लेजुङ, देब्रेतिर झापा जान्छौँ। यो चाहिँ गणेश चोक हो। अस्ति गाडी पङ्चर भएर यहीँ बनाइएको थियो यो गणेश चोकमै।
यहाँ पम्चर लिक्विड लगाइवरी गइएको थियो। अहिले भनेको हामी झापा झरिँदैछ। अहिले भनेको जोरपोखरीमा आइपुगेको छौँ। यो जोरपोखरी हो यसको नाम। एउटा यहाँ छ पोखरी, एउटा यसको माथिल्लोपट्टि छ पोखरी अर्को। त्यो चाहिँ अलि फोहोर छ, यो चाहिँ अलि सफा गरे रहेछ।
अरे यहाँ त तल ढुङ्गामा मूर्ति ढुङ्गामा
अरे खोपेको हो कि कतादेखि जान्छ? यहाँदेखि जाउँ न। एकछिन बस्दै गर्नु ल। यहाँ मन्दिर बनाएको छ जोरपोखरीको र यहाँनिर ढुङ्गामा चाहिँ साह्रै मजाले खोपिएको छ। माथिबाट क्रोकोडाइल छ, त्यहाँदेखि साँप छ है। यो आकृति देख्न सकिन्छ। यो साइडपट्टिको साँप, माथि एउटा क्रोकोडाइल, त्यहाँदेखि शङ्ख, त्यहाँ शिवजीको मूर्ति खोपिएको छ, परतिर ओम, अनि बाघको पनि छ, बाघको छाला, बाघको टाउको पनि बनाएको छ त्यहाँ परतिर। माछाहरू नै हालिएको रहेछ यहाँ, तर पानी अलि सफा नभएको कारणले गरेर खै माछाहरू बाँच्छन् के। यो रङ्गी बिरङ्गी माछाहरू हालिएको रहेछ, यो साह्रो राम्रो बनाएको रहेछ। र यतापट्टि पूजा गर्ने ठाउँ, भक्तजनहरूले पूजा गर्ने ठाउँ रहेछ, त्यता नजाउँ। यहाँ चाहिँ शिवजीको शिवलिङ्ग र गोरु। जोरपोखरीमा यस्तो आकृतिहरू बनाएर राखेको छ। एउटै ढुङ्गामा गोरुको आकृति र शिवलिङ्गका आकृति बनाएर राखिएको छ। तलतिरको जुन त्यो अघि भनेको क्रोकोडाइल बनाएको ढुङ्गा पनि एउटै ढुङ्गामा बनाइएको छ। यस्तो अचम्म अचम्मको आकृतिहरू देख्न पाइँदो रहेछ जोरपोखरीमा। यो बाटोमै पर्छ मित्रहरू, घुम्न आउँदाखेरि यसो निस्किँदा हुन्छ। यहाँनिर रमाइलो ठाउँ छ घुम्ने। यता माथि जङ्गलतिर जाँदा पनि हुन्छ, उताबाट बाटो छ, यो साइडपट्टि एउटा बाटो बनाएको छ। के भयो, के भयो? बाटो बाटो सानो, बाटो सानो छ, ढुङ्गा थुपारेको रहेछ बाटोमा, अनि कहाँदेखि हुन्छ त हौ? मर्मत सम्भार कार्यक्रम चलिरहेछ। हो, बनाउँदै रहेछ नि त। पाँच थरमा गएको पहिरो यसरी गएको छ
अझै पहिरो गएको क्या हो।
है। भयङ्कर गएको छ पहिरो।
फिदिम बजार अलि बनिँदैछ, फिदिम बजारको बाटोहरू। यो फिदिमको गेट। अहिले चाहिँ भनेको म मित्रहरू पौवा भन्ज्याङमा आइपुगेको छु। यो पौवा भन्ज्याङ डाँडा, पछि हिउँ पर्छ यहाँ। यो पारी डाँडा सबै हिउँले ढाक्छ। अहिले त खासै केही छैन। गुम्बा डाँडा, राँके ऊ पारी। यहाँबाट त खतरा गरी पहिरो गएको त घरमाथि। यो घरकै मुनिबाट छिर्दिएको छ। यो घरको माथि त माटै माटो थियो अस्ति। यो घरको माथि के गर्न आँट्यो? हेर्नु न यतापट्टि भत्काएर।
ए काठै घर मान्छे
काठे घर भएको भए त सकेको नि। अहिले भनेको राँके आइपुग्यो। राँकेमा खाना खाने हो। राँके बजार कहाँ खाने खाना? कहाँनिर खाने काका?
खै कहाँ खान्छ यहाँ?
सत्कार होटल एन्ड लज। यहाँ एक ठाउँ बेच्छ यहाँ कहाँनिर हो? यहाँ उयो
यहाँनिर
यहाँ। ल गाडी कहाँ पार्किङ गरौँ? ऊ त्यो डाँडामा हालेर आउँछु। अब खाना खुवाइ हुँदैछ राँकेमा खसीको मासुसँग। यहाँ खसीको मासु छ। रमिता हेर्ने ठाउँ, रमिते डाँडा जस्तै चिया बगान हेर्ने ठाउँ। आमा यहाँ टिकटक इलामको चिया बगान। हो तल फोटो सेसन, फोटोहरू खिच्दैछन्। यो त मजाले हेर्ने ठाउँै बनाइदिएको रहेछ नि त।
तर गएर एक्लै खिचेर आउँछु नि त।
ओ my God, यहाँ चाहिँ भ्यू टावर बनाएको रहेछ। यहाँ रमिता हेर्ने ठाउँ, यहाँदेखि उँधो चिया बगानहरू हेर्ने।
खतरा लाग्दो रहेछ नि त नि। हेलो गाइज, यो गाडी अगाडिको गाडीलाई हेरौँ ल, हेरौँ त नाचिरहेको छ। दाहिनेपट्टि कोल्टे पर्दा दाहिने, देब्रेपट्टि देब्रे, क्या बाङ्गिन्छ भने टर्निङमा क्या पिङ खेलिरहेछ। है कत्रो लोट हालिरहेछ हुटमा, अनि ऊ हेर आमामो देब्रेपट्टि त भुइँ छुनु खोजिरहेछ त अनि। हैट अनि ओभरलोड हालेको जस्तो छ माथि हुटमा। लोड पनि कत्रो हालेको त अनि इस्कुसै इस्कुस छ।
गाडी पुगिसकेको छ।
अहिले भनेको कन्याम आइपुग्यौँ। कन्याममा आएर बल्ल घाम देखियो। दामी बनाएको छ कि जे होस् कन्याम चाहिँ। रोड पनि ठुलो, दोकानको साइडहरू पनि मजाले साइड साइडमा लगाइदिएको। र अहिले भनेको यो जुन कन्याम लेखेको साइनबोर्ड छ, जुन एउटा भ्यू पोइन्ट बनाइदिएको छ, त्यहाँ चाहिँ अलि मान्छे जम्मा हुन थालेको छ यहाँनिर।
मित्रहरू, भिडियो एकदमै लामो भएको कारणले गर्दा मैले यहीँ नै भिडियोलाई अन्त्य गर्न चाहे। आउने भिडियोमा भेट्ने बाचा गर्दै यो भिडियोमा म हजुरहरू समक्ष बिदा हुन चाहन्छु। हस्त बाई बाई र सधैँ मसँग जोडिरहनुहोला। यस्तै यस्तै भिडियोहरू म तपाईँहरू सामु ल्याइ नै रहनेछु। बाचा गर्दै म बिदा हुन चाहन्छु। Thank you.
मित्रहरू, अहिले भनेको म चुली पोखरीमा आइपुगेको छु। जुत्ताहरू मात्र छ। आम्मामा, चुली पोखरी निकै ठुलो रहेछ पोखरी। यहाँ कम्पाउन्ड त पहिला नै वरिपरि बारिएको रहेछ।